गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आजको विशेष श्रृङ्खलामा मैले सपनामा कछुवा देखियो भने कछुवा देख्नुको अर्थ कस्तो फलको प्राप्ति हुन्छ, यो राम्रो हो कि नराम्रो हो कि शुभ हो कि अशुभ हो, यसका बारेमा समग्रमा म लिएर उपस्थित भइसकेको छु। जस्ताका तस्तै हजुरहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। म भिडियो धेरै लामो गर्दैन। म दैनिक रूपमा सपनाको फल यस युट्युब च्यानल मार्फत लिएर आएको छु। यदि कुनै व्यक्तिले सपनामा कछुवा देख्छ भने अत्यन्त शुभ संकेत हो। आर्थिक उन्नति, प्रगति, भाग्य चम्कन्छ, शुभ संकेत हो। पारिवारिक जीवनमा खुसीहरू आउँछन्, पारिवारिक जीवनमा सफलता आउँछ, शान्तिको प्रतीक हो। जीवनमा रोग ऋणहरू समाप्त हुन्छन्। कछुवा देख्नु भनेको जीवनमा अत्यन्त अनेक प्रकारका सुख, शान्ति, समृद्धि, लाभदायक भाग्य उदयको संकेत मानिन्छ। सकारात्मक विकासको योग हो। यदि जीवनमा कसैले कछुवा देख्छ भने तपाईँका लागि आर्थिक पक्षहरू बलिया हुन्छन्, रोगबाट ऋणबाट मुक्ति प्राप्त गर्न सकिन्छ, तपाईलाई सफलता मिल्छ। यदि कुनै चिन्ताहरू थिए भने अन्त हुन्छन्, सुख शान्ति समृद्धिको वृद्धि हुन्छ। कछुवा धैर्यताको प्रतीक हो, तपाईलाई धैर्यताको साथ अगाडि बढ्न सक्नुहुन्छ। आय क्षेत्रमा तपाईको लागि राम्रो हुन्छ। वास्तु अनुसार कछुवा घरमा राखेको पनि शुभ मानिन्छ भने यो समृद्धिको कारक हो। कछुवा समात्नु भनेको यो आर्थिक शुभ संकेत हो। कछुवा तपाईले पानीमा तर्दै गरेको देख्नुभयो भने भविष्यमा निकै फलदायक र निकै राम्रो मान्ने गरिन्छ। अत्यन्त शुभ संकेतको कारक मानिन्छ। सपनामा कछुवा देख्नु, तपाईले कछुवा देख्नुभयो भने जीवनमा तपाईको भाग्य उदय हुन्छ। यसको अर्थ तपाईले सपनामा कछुवा देख्नु भनेको जीवनमा कुनै पनि तरिकाले तपाईको जीवनमा राम्रो खुसीहरू आउने, आउनेवाला जीवन सुखी रहने, आर्थिक जीवनमा सुधार हुने, धनको वृद्धि हुने, आर्थिक लाभ हुने, तपाईको लागि धेरै प्रकारका खुसीहरू जीवनमा जोडिने, कछुवा समातेको देख्नु तपाईको धनको वृद्धि हुने, चाँडै समस्याहरू समाप्त हुने, मान सम्मान इज्जत धनको वृद्धि हुने, सफलताको प्राप्ति हुने। पानीमा कछुवा यदि पौडिरहेको कसैले देख्यो भने यो जीवन चाहिँ तपाईको लागि अहिलेसम्म गर्नुभएका कडा परिश्रमद्वारा पनि चाँडै फलहरू, अहिलेसम्म त्यो फल प्राप्ति भएको छैन भने त्यसको फलको प्राप्ति हुने, जीवनमा खुसी आउने। सपनामा कछुवालाई खाना खुवाएको देख्यो भने अचानक ठुलो लक्ष्मीको कृपा, धनको वृद्धि, सुखको वृद्धि, समृद्धिको वृद्धिहरू हुने, तपाईको लागि माता लक्ष्मीको आशीर्वाद कृपाहरू वर्षने भनेर भनिन्छ। सपनामा कछुवा देख्नु भनेको तपाईको लागि अत्यन्त शुभ हो। यदि सपनामा कछुवाले टोक्यो भने त्यो अशुभ संकेत हो। परिवारमा कुनै सदस्यमा बिरामी पर्छ, रोगी हुन्छ, पैसा खर्च हुन्छ, सामाजिक प्रतिष्ठा गिरावट हुन्छ। यो सपनामा समाधान रहनुपर्छ। कछुवाले तपाईलाई यदि पन्साइरहेको देख्नुभयो भने त्यो नराम्रो मानिन्छ, यो खराब सपनाको संकेत हो। र समाधानीपूर्वक तपाईले सवारी साधन चलाउँदाखेरि, यात्रा गर्दाखेरि अझै अनेक प्रकारको ध्यान दिनुपर्ने स्थिति हुन सक्छ भनेर सपना शास्त्रले जनाएको छ भने सपनामा कुनै पनि व्यक्तिले कछुवा देख्ने व्यक्तिहरू केही दिनमै धनी, सुखी, सुख, शान्ति, समृद्धि हो। तर सपनामा तपाईको लागि यदि कछुवाले टोक्यो या तपाईलाई लखेट्यो भने यो एउटा ठुलो अशुभ संकेत हो। त्यसमा होसियार सजग हुनुपर्छ। यदि तपाईले सपनामा धेरै मान्छेहरूले अनेक प्रकारको सपनाहरू देख्छन्, जसमध्येमा कछुवाले तपाईको शान्त स्वभाव छ, तपाईसँग खेलेको छ भने सोच्नुहोस् तपाईको अनौठो एउटा इच्छा र मनोकामनाहरू पूर्ण हुन्छन्। धनकी देवीको कृपा हुन्छ, कुबेरदेवको कृपा हुन्छ, ऋणबाट मुक्ति प्राप्त हुन्छ, आत्तिनु पर्दैन। धैर्यता, शुभ, मान सम्मान, इज्जत, निजी व्यापार व्यवसाय, जीवनमा खुसी शान्तिपूर्वक जीवन बित्ने, लग्जरी लाइफको प्राप्ति हुने, आर्थिक शुभ सङ्केतहरू, आफूले गरिरहनुभएका सबै कामहरूका जति पनि समस्या थिए त्यसबाट समस्याबाट मुक्ति प्राप्ति गर्नु, समाजमा एउटा उत्कृष्ट नतिजाहरू प्राप्ति गर्नु एकदमै शुभ सङ्केत हो कछुवा देख्नु। र यदि कुनै तपाईको लागि सपनामा कछुवाले अर्थ र समाज सम्मान हुने, साथीभाइ आफन्त बीचमा पनि बलियो हुने, जीवनमा सफलताको प्रतीक हुने, काम बिग्रँदै गएको छ भने चाँडै पूर्ण हुने, अनेक प्रकारको शुभ फलको प्रदान कछुवा देख्ने व्यक्तिहरूलाई प्राप्ति हुने गर्छ। भविष्यमा शुभै शुभ फलको प्राप्ति हुन्छ। धर्मशास्त्र अनुसार यदि सपनामा कछुवा देख्नुभयो भने तपाईको निरन्तर तपाईका छोरा छोरी नाति पनाति अगाडि बढ्ने गर्छन् र शुभ फलको प्राप्ति हो। सपनामा तपाईको लागि निर्णयहरू बलिया हुने गर्दछन्। यदि कछुवा बिस्तारै हिँडिरहेको कसैले सपनामा देख्नुभयो भने यो तपाईको महत्त्वपूर्ण काममा छिट्टै प्रगति हुने संकेत हो। धैर्यता राख्नुहोला, नआत्तिनुहोला, अनुशासनको पालना गरेर सफलतालाई तपाईले प्राप्ति गर्न सक्नुहुन्छ। यो तपाईको लक्षण आफ्नो प्राप्त गर्न नसकेका कार्यहरूमा लक्षणहरू प्राप्त गर्न सक्ने शुभ संकेत हो। यदि हामीले कहिलेकाहीँ सपनामा कछुवा पानीभित्र तैरिरहेको देखिन्छ, त्यस्तो अवस्थामा खेलिरहेको सपना भनेको मानसिक शान्तिको प्रतीक हो। खेलकुदमा तपाईको लागि राम्रो हुन्छ, भावनात्मक रूपमा बलियो हुन्छ। यो सपना पनि तपाईको लागि शुभ संकेत मानिन्छ। सपनामा कछुवा खोलभित्र पसेको, आफ्नो भित्र पसेको देखियो भने यसलाई चाहिँ तपाईको जीवनमा कुनै चिजबाट आफूलाई बचाउन खोज्दैछ भन्ने संकेत हुन सक्छ। जस्तै तपाईलाई केही चिजमा बचाउन खोज्दैछ भन्ने संकेत, यो सुरक्षाको संकेत हो। कछुवाको शिकार भइरहेको देख्नुभयो भने यो एकदम नराम्रो हो। कसैले कछुवालाई मारिरहेको छ देख्नुभयो भने असुरक्षितको सामना गर्नुपर्छ, जीवनमा चुनौतीको सामना गर्नुपर्छ, अनेक प्रकारका कठिनाइहरू आउन सक्छन्, बाधाहरू आउन सक्छन्, त्यो राम्रो सपना मानिँदैन। यसै कारणले गर्दाखेरि जोगिनुपर्छ। यदि हिन्दू सनातन धर्ममा कछुवा देख्नु भनेको कछुवा भगवान विष्णुको कूर्म अवतार हुन्। धैर्यता, स्थिरता, दीर्घायुको प्रतीक सपनामा कछुवा देख्नु भनेको राम्रो संकेत, जसले जीवनमा सन्तुलनको प्रतीक हो। र यसैगरी चिनिया वास्तुशास्त्र अनुसार कछुवा देख्नु दीर्घकालीन लाभ र शान्ति कहिल्यै पनि नसकिने लाभको संकेत हो। पश्चिमी संस्कृति अनुसार कछुवालाई चाहिँ ढिलो र अलिकति प्रगतिको संकेत, धैर्य र बुद्धिमानको निर्णय प्रतीक हो। सपनामा कछुवाका बच्चाहरू देख्नु भनेको नयाँ जीवनको सुरुवात हुनु हो र यो चरण चाहिँ तपाईको लागि नयाँ नयाँ अवसरहरू प्राप्ति गर्ने हो। सपनामा विशाल कछुवा देख्नुभयो भने यसले जीवनमा महत्त्वपूर्ण भारी समस्याको प्रतिनिधि गर्छ र कछुवा आफ्नो शक्ति सहनशीलको चाल चाल्छ, त्यसैले समस्याको सामना गर्ने शक्ति प्राप्त गराउँछ। र सपनामा कछुवा देख्नु भनेको श्रद्धालु भक्तजनहरू तपाईको जीवनमा उन्नति, प्रगति, मान, सम्मान, इज्जत, धन मनोविज्ञान अनुसार होस् या देश विदेशबाट होस्, तपाईको लागि जुनसुकै व्यक्तिलाई पनि भाग्यको ढोका खोलिनेछ र राम्रो राम्रो प्रतिफल, उन्नति, सुख, शान्तिहरू, समृद्धिहरू पनि प्राप्त हुने सङ्केतको योग हो। कछुवा देख्नु भनेको एकदमै राम्रो हो भने कछुवाले टोकेको र तपाईलाई चाहिँ लखेटेको चाहिँ नराम्रो र कछुवा मरेको सपनामा एकदमै नराम्रो मान्ने गरिन्छ। अन्य लागि कछुवा देख्नु भनेको साक्षात भाग्य उदय र समयको वृद्धि हुने संकेत हो। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो अहिले भिडियोबाट बिदा चाहन्छु। यहाँहरूले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधेश्याम।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।